Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल माघ 15 गते सोमबार, माघ कृष्ण द्वितीय तिथि तदनुसार जनवरी 28 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले प्रधानमन्त्रीमाथि ढुङ्गामुढा, नेपाली राहदानी कृत्यमा भारतीय बढी, लागू औषध अपराधीले भरिए कारागार शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। प्रधानमन्त्रीद्वारा पत्रकारलाई निर्धक्क फर्कन आग्रह शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पत्रकारहरूको सुरक्षाका लागि सरकार कटिबद्ध रहेको बताउनु भएको छ। एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीको बैतडी जिल्ला सम्मेलन उद्घाटन गर्न पार्टी अध्यक्ष प्रचण्ड र परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ सहित बैतडी आइपुग्नुभएका प्रधानमन्त्री भट्टराईले सो कुरा बताउनु भएको हो। दैलेखका पत्रकारहरूको सुरक्षाको विषयलाई लिएर बैतडी आउने क्रममा आफू सुर्खेत पुगेर पत्रकारहरूको सुरक्षाका लागि सरकारी निकायलाई निर्देशन दिएकाले दैलेखका पत्रकारहरू निर्धक्क भएर दैलेख फर्किन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आग्रह गर्नुभएको छ भनी गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा गतिरोध चाँडै तोडिन्छ र फैसलाको प्रभावकारी कार्यान्वयन भए मात्र दण्डहीनताको अन्त्य शीर्षकका समाचारहरू गोर्खापत्र दैनिकले छापेको छ। संचार गृह र पत्रकार महासंघ खुसी पार्ने योजनामा सरकार शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, सरकारले संचार गृह र नेपाल पत्रकार महासंघलाई खुसी पार्न सहायता वितरणका लागि विस्तृत योजना तयार पारेको छ। सूचना तथा संचार मन्त्रालयले संचार क्षेत्र सुदृढीकरणको लागि शुक्रबार मन्त्री परिषदमा दर्ता गराएको 10 बुँदे प्रस्तावमा संचार गृहहरूलाई दिन लागि सहायताबारे उल्लेख छ। मन्त्री परिषद बैठकले शुक्रबारै उक्त प्रस्ताव सामाजिक समितिमा छलफलका लागि पठाएको छ। यही साता बस्ने मन्त्री परिषदको बैठकले उक्त प्रस्ताव पारित गर्ने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले बतायो। सरकारद्वारा प्रस्तावित योजनामा मिडियालाई उद्योग सरह मानी हालको आयकरको 25% दरलाई घटाई 20% दर लागू गर्ने जनाइएको छ। 2046 सालपछि नेपाल संचार क्षेत्र उद्योगका रूपमा विकसित भए पनि सरकारले कानूनी रूपमा उद्योगको मान्यता दिएको छैन भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले प्रधानमन्त्रीमाथि ढुङ्गामुढा ए माओवादी जिल्ला अधिवेशन स्थल बाहिर सैनिक पहरा शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, एकीकृत माओवादी कैलालीको चौथो जिल्ला सम्मेलनमा भाग लिन आइतबार धनगढी आएका पार्टी उपाध्यक्ष एवं प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई चढेको गाडीमा विपक्षी दलका कार्यकर्ताहरूले ढुङ्गामुढा गरेका छन्। नेपाली सेनाको बेराडाँडी ब्यारेकमा हेलिकप्टरबाट उत्रिएर गाडीमा अधिवेशन स्थल धनगढी रंगशालातर्फ आउने क्रममा नेताहरूमाथि राष्ट्र बैंक चोकमा ढुङ्गामुढा भएको हो। दिउँसो 2:15 बजेतिर भट्टराई सहित ए माओवादी अध्यक्ष प्रचण्ड र अर्का उपाध्यक्ष एवं उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ चढेको हेलिकप्टर ब्यारेकमा अवतरण गरिएको थियो। ब्यारेकबाट रंगशालासम्म पुग्न 3वटा गाडी चढेका भट्टराई र प्रचण्ड र श्रेष्ठलाई सेनाले स्कटिङ गरेको थियो। त्यही बेला विपक्षी दलका कार्यकर्ताहरूले प्रचण्ड चढेको गाडीको चक्का र भट्टराई चढेको गाडीको बडीमा ढुङ्गा हानेका हुन्। दुवै गाडीमा क्षति भने हुन नपाएको सुरक्षा अधिकारीले बताए भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। डीएभी स्कुलमा माओवादीको जबरजस्ती, 3000 विद्यार्थीको भविष्य अन्यलमा शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, नेकपा माओवादी निकट अखिल नेपाल शिक्षक संगठनले 3 सातादेखि ललितपुर स्थित डीएभी स्कुलको मूल गेटमा तालाबन्दी गर्दा 3000 विद्यार्थीको भविष्य अन्यलमा परेको छ। दुई शिक्षकलाई विद्यालयबाट निष्कासित गरेको आरोपमा संगठनले विद्यालय बन्द गर्दा दोस्रो त्रैमासिक परीक्षा समेत स्थगित भएको छ। बन्दका कारण यही चैत्र 1 गतेदेखि सञ्चालन हुन लागेको एसएलसी परीक्षाको तयारी कक्षा समेत रोकिएको छ। वार्ताबाट समस्या समाधान गराउन दर्जनौं पटक पहल गर्दा समेत शिक्षक संगठनले दुई शिक्षकलाई पुनर्बहाली गरेर माग राखी आफ्नो अडान कायम राख्दा विद्यालय खुल्ने मिति झन अनिश्चित बन्दै गएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले आन्दोलनबारे एमालेको निर्णय आँधीबेरी ल्याइने शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, नेकपा एमाले अब आन्दोलनको आँधीबेरी सृजना गर्ने निर्णय गरेको छ। एमाले मुलुकमा चरम राजनैतिक र संवैधानिक संकटमा पुर्याउने काम ए माओवादी नेतृत्वको सरकारले गरेको भन्दै अब निकासका लागि आन्दोलनलाई प्रभावकारी बनाउनुको विकल्प नभएको निष्कर्ष निकालेको छ।
एमाले आइतबार बल्खुमा केन्द्रीय सदस्य र केन्द्रमा रहेका सम्पूर्ण कमिटिका पदाधिकारी तथा अगुवा कार्यकर्ता सहितको विशेष बैठक बसी आन्दोलनको आँधीबेरी सृजना नगरिए मुलुक चरम संकटमा पर्ने निष्कर्ष निकालिएको हो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा रिसोर्ट हत्याकाण्ड, बलात्कारपछि हत्या भएको किटानी जाहेरी र रात्रि क्लबको आगलागीमा 250को मृत्यु शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। प्रधानमन्त्रीको सचिवालय जम्बो शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले स्वकीय सचिवालयमा सबैभन्दा बढी कर्मचारी नियुक्त गरेर सबै पूर्ववर्ती प्रधानमन्त्रीको रेकर्ड तोडेका छन्। अघिल्ला प्रधानमन्त्रीहरूले स्वकीय सचिवालयमा बढीमा 23 कर्मचारी राखेकोमा भट्टराईले दोब्बर राखेको मन्त्री परिषद कार्यालयका एक उच्च अधिकारीले जनाए। ती कर्मचारीको तलब भत्ता, गाडी इन्धन र संचार सुविधाका लागि 1.5 वर्षमा 10 करोड़ रुपैयाँ भन्दा बढी खर्च भइसकेको छ। भट्टराईले स्वकीय सचिवालयमा 46 कर्मचारी नियुक्त गरेका छन्। पूर्व प्रधानमन्त्रीहरू गिरिजाप्रसाद कोइराला, पुष्पकमल दाहाल, माधव कुमार नेपाल र झलनाथ खनालका पालामा बढीमा 23 जनासम्म मात्र नियुक्त गरिएका थिए भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले पत्र संविधान अनुसारै शीर्षकको समाचारलाई पनि महत्वका साथ छापेको छ, जसमा लेखेको छ, पत्रकार डेकेनराज थापाको हत्यामा संलग्न अभियुक्तहरूको बयान र अनुसन्धान रोक्न आफूले दिएको लिखित पत्र विशुद्ध संवैधानिक भएको जिकिर महान्यायाधिवक्ता मुक्ति प्रधानले गरेका छन्। उक्त पत्रले अदालतको अवहेलना भएको हो वा होइन त्यसको लिखित जवाफ दिन भन्दै सर्वोच्चले जारी गरेको आदेश अनुसार आइतबार अदालतमा आफै गएर मिसिल बुझाएका मुक्तिले आफ्नो काम संविधान विपरीत हुँदै नभएको दावी गरेका हुन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले फिल्म बधशाला रोक्न रक्षाको पत्र र सिडिओ र डीएसपी सरुवा गलत शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। नेपाली राहदानी कृत्यमा भारतीय बढी शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, वैशाख तेस्रो साता नेपाली हस्तलिखित राहदानीमा कुवेत पुगेका 36 बंगलादेशीहरूलाई एकै दिन त्यहाँको अध्यागमन कार्यालयले पक्राउ गर्यो। ती सबै कुवेतले एकै पटक रिपोर्ट गरी कुवेत आवागमनमा रोक लगाई कालो सूचीमा राखेको बंगलादेशी थिए। बंगलादेशबाट दुबई जाँदा उनीहरूले आफ्नै देशको र दुबईबाट कुवेत जाँदा नेपालीको राहदानी प्रयोग गरेका थिए। वैशाख पहिलो साता नेपाली राहदानीमा भारतको मधुबानी जिल्ला खजौली ग्राम वडा नम्बर 3 का 21 वर्षीय डुमो मण्डल कतार पुगे। उनले धनुषा उमा प्रेमपुर वडा नम्बर 7 का 21 वर्षीय गंगरू मुखियाको राहदानी प्रयोग गरेका थिए। कतारमा पक्राउ परेपछि उनले नेपाली एजेन्टलाई 1,35,000 रुपैयाँ बुझाएर त्रिभुवन विमानस्थलबाट उडेको बयान दिएका थिए भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा गोर्खाका बढी प्रतिनिधि अस्पतालमै बिरामीको दलाली शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। लागू औषध अपराधीले भरिए कारागार शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, देशभरका जेलमा सबैभन्दा धेरै लागू औषध अपराधमा संलग्न व्यक्तिहरू रहेको प्रहरी अनुसन्धानले देखाएको छ। देशभरका सबै कैदी मध्ये करिब 25% लागू औषध मुद्दामा जेल पर्नेहरू छन्। प्रहरीको लागू औषध नियन्त्रण ब्युरो एनसीबीले गरेको अनुसन्धानमा जेलमा लागू औषध कारोबारमा संलग्न व्यक्तिहरू धेरै रहेको खुलेको छ। काठमाडौँमा लागू पदार्थको अवस्था सम्बन्धी एनसीबीको अनुसन्धान अनुसार काठमाडौँका केन्द्रीय तथा डिल्ली बजार जेलमा अनुसन्धान गर्दा सबैभन्दा धेरै लागू औषध मुद्दाको अपराधमा संलग्न व्यक्तिहरू छन्। हाल केन्द्रीय कारागारमा रहेका करिब 2400 कैदी मध्ये 31% लागू औषध मुद्दाको रहेको एनसीबीले जनाएको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा महाधिवेशनपछि पार्टीले छलाङ मार्छ प्रचण्ड र बेलायती र अमेरिकी दूतावासमै बिजुली चोरी शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.